नमस्कार। आजबाट फुटबल प्रेमीहरूका लागि अभूतपूर्ण कुम्भ मेला प्रारम्भ भएको छ। सन् 1930बाट प्रारम्भ भएको यो मेला 96 वर्ष पुगेको छ। हुन त फिफा त्योभन्दा अगाडि स्थापना भएको, यद्यपि फुटबल यस्तो खेल बनेको छ त्यसले युद्धलाई, झगडालाई, कलहलाई, सबै कुरालाई एक ठाउँमा थाती राखेर विश्वभरिलाई एकताको सूत्रमा बाँधेको छ। फुटबलमा सबै राष्ट्रहरू सहभागी हुन पाउँदैनन्। यसको छनौट चरणमा सहभागी हुन पायो भने पनि यो कुम्भ मेलाको चूडान्तमा भने यसपटक पनि बल्ल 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 48 राष्ट्र सहभागी हुन पाएका छन्। यस अगाडि कैयौँ वर्षसम्म जम्मा 32 राष्ट्र सहभागी हुन पाउँथे। अझ 1994सम्ममा त 24 राष्ट्र मात्रै यसमा सहभागी भएका थिए। प्रारम्भमा त अझ कम सङ्ख्याका देशहरू मात्रै थिए। दक्षिण अमेरिकाको उरुग्वेबाट प्रारम्भ भएको यो कुम्भ मेला आजसम्म आइपुग्दाखेरि यो यस्तो मेला बनिसकेको छ जसमा संसारभरिका मान्छेहरू के दिन के रात भूगोलको अर्को गोलार्धमा भइरहेको खेलमा पनि हेर्न उत्तिकै रत्तिन्छन्। त्यसैले त म जस्ता खेलसँग धेरै सरोकार नभएका, हुन त बाल्यकालमा, किशोर अवस्थामा, विद्यालय समयमा अनि सँगसँगै कलेज समयमा फुटबलसँग साक्षात्कार नगर्ने त कमै हुन्छन्। म आफै पनि फुटबलको औसतभन्दा राम्रै खेलाडी थिएँ। विद्यालय स्तरीय प्रतियोगिता र जिल्ला स्तरीय प्रतियोगितामा पनि डिफेन्स र गोलकिपरको भूमिकामा रहन्थेँ। तर निकै वर्ष यता फुटबलसँगको सान्निध्यता चाहिँ वर्ल्ड कपबाट प्रारम्भ भएर वर्ल्ड कपमा मात्रै टुङ्गिने गरेको छ। विशेष गरी यो अभूतपूर्ण फुटबलको यो जर्सी पनि फुटबलको आयोजक राष्ट्र अमेरिकामै अनन्य मामा अनिल दुलालबाट प्राप्त भएको सौजन्य, जो उहाँ प्रत्यक्ष रूपमा रङ्गशालामा पुगेर फुटबलको सारथी बन्दै हुनुहुन्छ, दृश्यको सारथी बन्दै हुनुहुन्छ। र हामी पनि 9वटा विश्वकपका फुटबल प्रतियोगिता हुने टेक्ससको डालस स्थित रङ्गशालामा पुगेर बाहिरबाट श्रव्य दृश्य सामग्री समेत यहाँहरूलाई सम्प्रेषित पनि गरेका थियौँ। केही समय कुरेको भए सायद हामी त्यो इतिहासको साक्षी बन्न सक्ने थियौँ, तर समय र अरू व्यवस्थापनका कारणले भए पनि हामी फुटबल सँगसँगै यसको व्याख्या, विश्लेषण, इतिहास र अन्य विषयमा तपाईँहरूलाई साक्षात्कार गराउँदैछौँ। आजबाट फुटबल प्रारम्भ हुने भएका कारणले यो विश्वकपका 7वटा रोचक पक्ष यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। फिफा विश्वकप 2026 फुटबल इतिहासकै सबैभन्दा ठुलो र अद्वितीय महाकुम्भ बनेको छ। जुन 11देखि जुलाई 19, 2026सम्म सञ्चालन भइरहेको यस 23औं संस्करणका केही अत्यन्तै रोचक र ऐतिहासिक पक्षहरू हामी बुदागत रूपमा चर्चा गर्दैछौँ। पहिलो ऐतिहासिक र अद्वितीय विषय, इतिहासकै सबैभन्दा ठुलो विश्वकप जसमा 48 टोली सहभागी हुँदैछन्। यसअघिका विश्वकपमा 32 टोलीहरू मात्रै सहभागी हुन्थे भने यसपटक इतिहासमै पहिलो पटक 48 राष्ट्रहरू प्रतिस्पर्धा गर्दैछन्। टोली सङ्ख्या बढेसँगै खेल सङ्ख्या पनि 64बाट बढेर 104 खेल पुगेको छ, जुन अहिलेसम्मकै धेरै हो। प्रतियोगिता झन्डै 39 दिनसम्म चल्नेछ। दोस्रो ऐतिहासिक, 3वटा देशमा पहिलो पटक आयोजना हुँदैछ र आयोजक सहरहरूको सङ्ख्या 16 छ। विश्वकपको इतिहासमा पहिलो पटक 3वटा राष्ट्रहरू अमेरिका, क्यानाडा र मेक्सिकोले संयुक्त रूपमा यसको आयोजना गरिरहेका छन्। खेलहरू यी 3 देशका 16वटा अत्याधुनिक रङ्गशालामा खेलाइँदैछन्। मेक्सिको प्रसिद्ध एज्टेका रङ्गशालामा 3वटा फरक फरक विश्वकपहरू सन् 1970, 1986 र 2026 आयोजना गर्ने विश्वकै पहिलो रङ्गशाला बन्ने कीर्तिमान पनि हासिल गरेको छ। तेस्रो अनौठो कुरा, नयाँ ढाँचा र राउन्ड अफ 32मा यो खेलहरू हुँदैछन्। 48 टोलीहरूलाई 4-4 टोलीका दरले 12वटा समूहमा विभाजन गरिएको छ। यसपटक समूह चरणबाट शीर्ष 2 टोलीसँगै तेस्रो स्थानमा रहने उत्कृष्ट 8 टोलीहरू पनि अर्को चरणमा पुग्नेछन्। यसले गर्दा विश्वकपमा पहिलो पटक राउन्ड अफ 32 अर्थात् नकआउट चरण समावेश गरिएको छ। अब उपाधि जित्ने टोलीले साबिकको 7 खेलको सट्टा कुल 8 खेल खेल्नुपर्नेछ। चौथो नौलो कुरा, यसपटक समय खेर फाल्ने प्रवृत्तिमा कडा नियम लागिएको छ। फिफा र फुटबलको नियम बनाउने निकाय आइएफएबीले यसपटक खेलको गति बढाउन निकै रोचक र कडा नियमहरू ल्याएको छ। पाँचौं, सेकेन्डको नियम, खेलाडीहरूले थ्रो इन र गोल किक 5 सेकेन्डभित्रमा लिइसक्नुपर्नेछ र ढिला गरेमा बलको अधिकार विपक्षीले पाउनेछन्। 10 सेकेन्डको प्रतिस्थापन नियम, मैदानबाट बाहिरिने खेलाडीले 10 सेकेन्डभित्रमा मैदानभित्र प्रवेश गरिसक्नुपर्नेछ। ढिला गरेर भित्र छिर्ने नयाँ खेलाडीले अतिरिक्त 1 मिनेट कुर्नुपर्ने नियम यसै पटकदेखि लागू गरिएको छ। मुख छोपेर कुरा गर्न नपाइने समेत नियम राखिएको छ। रेफ्रीसँग विवाद गर्दा वा मैदानमा मुख छोपेर कुरा गर्ने खेलाडी वा प्रशिक्षकलाई सिधै रातो कार्ड अर्थात् रेड कार्ड दिइने प्रावधान यसपटकदेखि थपिएको छ। नक्कली चोटमा पनि कडाई गरिएको छ। उपचारका लागि मैदान बाहिर गएर खेलाडी कम्तीमा 1 मिनेटसम्म मैदान फर्कन पाउने छैनन्, जसले गर्दा नक्कली चोटको नाटक गरेर समय खेर फाल्ने प्रवृत्ति पनि रोकिने विश्वास गरिएको छ। त्यसैगरी यसपटक अत्याधुनिक प्रविधि र ट्रिओन्डा बलको प्रबन्ध गरिएको छ। यस विश्वकपको आधिकारिक बलको नाम ट्रिओन्डा राखिएको छ, जसको अर्थ हुन्छ 3 छालहरू। यसको आयोजक 3वटा देशलाई बिम्बात्मक रूपमा दर्शाउँछ। यो बलभित्र विशेष सेन्सर जडान गरिएको छ, जसले सेमी अटोमेटेड अफसाइड प्रविधिलाई बलियो बनाउँदै रेफ्रीलाई तत्काल सटिक निर्णय लिन सघाउनेछ। यसबाहेक भिआरले गोलकिपरको आँखाबाट देखिने दृश्यलाई 3D अवतार प्रविधि मार्फत विश्लेषण गर्न सक्ने सुविधा पनि यसपटक थपेको छ। नयाँ टोलीहरूको उदय र ऐतिहासिक भिडन्तलाई पनि यसपटक नौलो रूपमा हेरिएको छ। 48 टोली पुगेका कारण यसपटक क्युरासाओ, जो विश्वकप खेल्ने अहिलेसम्मकै सबैभन्दा सानो देश हो, केप भर्डे, त्यसैगरी जोर्डन र उज्बेकिस्तान, यी देशहरू पहिलो पटक विश्वकपमा डेब्यू गर्दैछन्। त्यस्तो इतिहास रच्ने अवसर 48 राष्ट्रको यो लचिलो सुविधाले प्राप्त भएको छ। र सातौं, लिजेन्डहरूको यो अन्तिम यात्रा र सँगसँगै कीर्तिमान पनि हुनेछ। फुटबलका दुई महान नायकहरू, हस्तीहरू, क्रिस्टियानो रोनाल्डो जो 41 वर्षका पुगेका छन् र लियोनल मेसी जो 39 वर्षका पुगेका छन्। सम्भवतः उनीहरूको यो अन्तिम विश्वकप हो। पोर्चुगलका क्रिस्टियानो रोनाल्डोले लगातार 6वटा विश्वकप 2006 देखि अहिले 2026 सम्म खेल्ने दुर्लभ कीर्तिमान समेत बनाएका छन्। र सँगसँगै यस्तै किसिमको अर्को कीर्तिमान चाहिँ लियोनल मेसीका नाममा पनि छ। नखेले पनि उनको छैटौँ विश्वकप हो। यिनै विविध विशेषता र नयाँ नियमहरूका कारण 2026 को फिफा विश्वकप व्यावसायिक, प्राविधिक, मनोरञ्जनात्मक हिसाबले पनि इतिहासकै सबैभन्दा भिन्न र भव्य बनेको छ। विश्वकप 1930 देखि लगातार रूपमा एउटा पनि विश्वकप नछोडी खेल्ने राष्ट्र भने ब्राजिल मात्रै हो, नत्र भने अरू देशहरू चाहिँ कहिले भित्र र कहिले बाहिर पर्दै आएका छन्। सबैको आफ्ना आफ्ना देशको अभिरुचि हुन्छ। निश्चय नै हुन्थ्यो यदि नेपाल विश्वकपमा थियो भने हाम्रो पहिलो छनौट र एकमात्रै रोजाइ नेपाल हुन सक्थ्यो, तर नेपाल नभएका कारणले आफ्नो आफ्नो स्मृतिसँग जोडिएका आफ्नो रुचाइएका देशहरू छन्। त्यो क्लबको फुटबलका कारणले खेलाडी पनि कारण बन्न सक्छन् अथवा आफूले प्रारम्भिक रूपमा जुन खेलबाट विश्वकप हेर्न थालियो र त्यति बेला कुन खेलाडीले आफूलाई गहिरो छाप पार्यो त्यहाँदेखि त्यो मोह र त्यो अनुराग त्यो देशसँग जोडिन्छ। कतिपयको चाहिँ आफ्ना अग्रजहरूले जुन देशलाई आफ्नो प्यारो देश र जुन खेलाडीहरूलाई प्यारो खेलाडी भन्दछन् तिनै देश र तिनै खेलाडीहरू आफ्नो मनपर्दो खेलाडीको सूचीमा अग्रस्थानमा पर्दछन्। जहाँसम्म मेरो कुरा छ, म विश्वकप फुटबलसँगको साक्षात्कार 1994 को विश्वकपबाट टेलिभिजन स्क्रिनमा हेर्न थालिएको। त्यति बेला श्यामश्वेत टेलिभिजन थियो, त्यो पनि 14 इन्चको ब्याट्रीबाट हेर्नु पर्दथ्यो। झापाको गौरादहमा विद्युतीकरण नभएको समयमा झ्यारझ्यार झ्यारझ्यार गर्ने समयमा दमकसम्म ब्याट्री चार्ज गरेर लानुपर्ने, साइकलमा लानुपर्ने, त्यो पनि हामी अझै साना थियौँ। अग्रजहरूले लगे पश्चात सामूहिक रूपमा भेला भएर टेलिभिजन हेरेको असाध्यै स्वप्निल स्मृति ताजै छ। र त्यस पछाडिका त लगातार 98, 2000, 2006, 2010, 2014, 2018, 2022 र अहिले 2026 को विश्वकप आइपुग्दा यो मात्रै यस्तो खेल हो जसको सम्भवतः सबै खेल हेर्न त सम्भव हुँदैन, तर आफूले रुचाइएका र महत्त्वपूर्ण खेलका चाहिँ पुरा संस्करण हेरिन्छ पनि। र तपाईँहरू समक्ष पनि नेपालमा खेलका विषयमा कैयौँ चर्चा र टिप्पणी हुन्छन् र सम्भवतः म यस्तो खेलको पोसाकमा, जर्सीमा अनौपचारिक रूपमा यो तपाईहरुसँग साक्षात्कार भएको पहिलो पटक पनि भएकाले पनि तपाईहरुले संकेत थाहा पाइसक्नु भएको छ। हामी हरेक दिन कुनै न कुनै कोणबाट यो विश्वकप, विश्वकपको इतिहास, योसँग जोडिएको अर्थ राजनीति र विविध पाटा र पक्षका विषयमा यहाँहरू समक्ष कुनै न कुनै सन्देश, संकेत र विश्लेषण लिएर आउने नै छौँ। हाम्रा नियमित आफ्ना कार्यक्रमहरू त छँदैछन् र त्यसका अतिरिक्त विश्वकपसँग सम्बन्धित कस्ता कस्ता विषयहरू चाहिँ उठाइयोस्, संवाद गर्दा कस्ता विषय गरियोस् र उत्खनन गर्दाखेरि कस्ता विषय आउन्, यो विषयमा पनि तपाईहरुले आफ्नो अभिमत व्यक्त गर्न सक्नुहुन्छ। र जाँदा जाँदै तपाईहरुलाई मनपर्ने रुचाउनु भएको देश, म सुरुदेखि नै ब्राजिलको पक्षधर हुँ। ब्राजिल भएन भने त्यसको विकल्पमा अरू देश छन् र यसपटक अलिकति विश्वासको लाभ चाहिँ क्रिस्टियानो रोनाल्डोप्रति पनि छ। 4 वर्ष अगाडि लियोनल मेसीलाई जो कोपा अमेरिका हुँदै विश्वकपबाट पनि त्यो एउटा कीर्तिमान रच्ने सौभाग्य प्राप्त भयो। यसपटक पोर्चुगललाई त्यस्तो सौभाग्य प्राप्त होस्। म ब्राजिलको पक्षधर हुँदाहुँदै पनि कम्तीमा विश्वका शताब्दीौँ समयमा पनि दुर्लभ मात्रै प्राप्त हुने अवसर हामीलाई पनि प्राप्त भएको छ र त्यस्ता दुर्लभ खेलाडीहरू एकै समयमा जन्मिएका छन्, लियोनल मेसी र क्रिस्टियानो रोनाल्डो। त्यसैले कम्तीमा क्रिस्टियानो रोनाल्डोले प्रतिनिधित्व गरेको र नेतृत्व गरेको पोर्चुगलले यो पटक खेल जित्यो भने मलाई र थुप्रै फुटबल प्रेमीहरूलाई पनि अफसोस मात्रै होइन, गर्व पनि महसुस हुनेछ। तपाईहरुको रोजाइको देश र सँगसँगै तपाईहरुले छान्नुभएको, समर्थन गर्नुभएको देशको नाम भन्नु सक्नुहुन्छ। भोलिदेखिका अरू सामग्रीसँग विश्वकप विशेषमा हाम्रो साक्षात्कार हुने नै छ। नमस्कार।